ल दर्शकबिन, यतिखेर हामी फायर लेनको मुमेन्टमा छौँ। अब केही समयपछि हामी त्यसतर्फ पुग्नेछौँ जहाँ हामी खानेपानीको पाइप जोगाउने कोसिस गर्दैछौँ। ल
अब त उ चढ्यो नि त हो यो आइज पानी। नमस्ते भाइ।
नमस्ते हजुर। हाम्रो योद्धाहरू अगाडि बढिसक्नु भएको छ।
सत्य कुरो भन्छु म। हामी कहाँ पो हिँडेको?
आगोबाट पाइप जगाउनलाई होला होइन? यो फुलबारी भन्छ होइन यसलाई? के भन्छ यो?
हामीलाई मलाई त थाहै छैन।
ल दर्शकबिन, अब हामी जाँदैछौँ त्यसतर्फ फायर लेन बनाउन। अहिले दिउँसोको 3 बजेको छ। अहिले धेरै नै आउनुभएको छ।
झर्दैछौँ।
धरानका चिन्ता लिने यी हाम्रा महान चेलीबेटी दाजुभाइ तथा दिदीबहिनीहरू, मेयर साहब लगायत सम्पूर्ण
कति आउनु भएको श्रमदाताहरू भन्ने
यसरी हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि यसरी जाँदैछौँ हामी।
र यो फायर लाइन विस्तार गर्नको निमित्त आगामी पोका भाग 2 को चाहिँ नि यो क्षेत्रमा चाहिँ पहिलोचोटि हो। योभन्दा यो फुलबारीको तल फेदीमा चाहिँ त्योभन्दा अगाडि पनि मेयर साहबहरूले
देख्न सक्नुहुन्छ यहाँनिर हाम्रा
लाइन विस्तार गर्दै गर्नुभएको दृश्य हामीले देखाएका थियौँ भने अझ त्योभन्दा अगाडि छ।
विशेष गरी धरानको चिन्ता गर्ने व्यक्तिहरू। कपाल ल है ल है। ल यो तरिकाको छ। म्याडमहरू, सरहरू
नत्र त माथिल्लो हुन्थ्यो होला। यो हो माथिल्लो।
कता आउनु?
उता जाउँ।
ल के भन्छ हाम्रो नाना? ल
मेयर साहब चाहिँ यति बेला जनतासँग चाहिँ नि यो बडा क्षेत्र नगरपालिका वडा नम्बर 1 को यो फुलबारी र यो बागदलबारीको तलतिर आएर चाहिँ यसरी पालन विस्तार गरिराख्नु भएको छ।
ल दर्शकबिन,
दर्शक महानुभाव, यो पत्कर छ नि, आज चाहिँ पानी आएर अलिकति ओसिएको पनि रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो सुरु भइसकेको छ पालन विस्तार। अगाडि थुप्रै हुनुहुन्छ। यो चाहिँ एउटा लट्ठी साथले बनेको
यसरी काम भइ नै रहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
यो पानी त
Sir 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 आज चाहिँ पानी परेको कारणले गर्दा त्यति साराङ सुरुङ गरिएको छैन।
हजुर हुन्छ हुन्छ, हजुरले चलाउनुहुन्छ?
यसरी
हुन्छ।
अनि यो त अनि रमक्ष रहेछ नि पहिलो त त्यो।
यसरी बेहुला बेहुली पाइपलाई भेटिएको छ।
त्यो ठिक छ।
बृहत रूपमा यहाँ श्रमदाताजीहरू बढार्दै हुनुहुन्छ। यो बेहुला बेहुलीलाई आगोले डिस्टर्ब नगरोस् भनेर कम्मरमा खुकुरी भिरेर हैन, उता हाम्रो दया नाना, उता सङ्गीता सिस, यसरी यसरी यो आगोदेखि बचाउनको लागि चाहिँ च्याट्टै पार्ने है। बडा कुरा गरिराख्नु भएको छ थाइल्यान्डमा। ज्ञान सर नमस्कार हजुर।
हजुर सर, हजुर नमस्कार, नमस्कार।
के छ त हजुर यहाँ फारल्यान्ड धमाधम भइरहेछ।
हजुर, यो देश बनाउनुको लागि युनिक युनिक काम गर्नुपर्छ।
अब तपाईँहरू देश बनाउने भन्छ, मान्छेले यहाँ धरान बिगारो भनिरहेछ।
हजुर। हे तरे चाहेको कुरो सुन्नै हुँदैन हजुर तपाईँको। त्यस्ता व्यक्तिहरू चाहिँ म कुरै सुन्नु छोडेँ। कमेन्टमा दुनियाँ दिवाना भनेको छन्, तर यो तपाईँ चाहिँ हामीले यो यत्रो मान्छे हामी काम नभएर आएर यो चाहिँ हामीले नौटङ्की गरे हो त। उहाँहरूको लागि चाहिँ यो दुईवटा पाइपको पानी गएको छैन, बिहानदेखि युज गरेको छैन होइन। त्यस्तो पनि बोल्ने मान्छे भएर मान्छेमा तपाईँ चाहिँ सामेल छैन उहाँहरू, जसकै जे भनौँ मान्छेमा सामेल छैन उहाँहरूले।
मान्छेमा गनिँदैन।
जब कि उहाँहरूको नानीहरूलाई संस्कार के दिनुहुन्छ त? राम्रो कामलाई राम्रो भन्नु सक्नुहुन्न भने त छोराछोरीलाई पनि संस्कार राम्रो दिन सकिँदैन नि त, होइन? त्यो भएकोले गर्दाखेरि तपाईँ
भनेपछि तिनीहरूले किन त्यसो भनिरहेको छ त?
होइन, यो तपाईँको चाहिँ नि भ्रष्टाचार गर्नु पाएन भने चाहिँ साथीहरू बौलाउँदो रहेछ। त्यो उहाँहरू बौलाएको के हिजोको दिनमा तपाईँको चाहिँ नि अब आनन्द बसेर तपाईँ चाहिँ भ्रष्टाचार गर्नु पाइरहेको थिएँ होइन, त्यो काहीँ कतैबाट निकालेर खानु पाइरहेको थियो, त्यो भएर चाहिँ उहाँहरू आनन्द थियो होइन।
ए बबुलाकै हो उहाँहरू?
अहिले राम्रो कामलाई चाहिँ तपाईँ चाहिँ धरान बिगाऱ्यो। हामी के बौलाको टोय छोरा हामी जङ्गलमा आएर चाहिँ पत्कर सोधेको छौँ त।
यो हानेर हुँदैन त, छोडिदिनुपर्छ नि त।
यो दुईवटा पाइपमा तपाईँ चाहिँ पानी कति जाँदैछ होइन, एउटा त तपाईँ चाहिँ अहिले मजाले चलिरहेको छ त, हाम्रो विष्णु चोकमा झरिरहेको छ त, गएर हेर्दा भइगयो त होइन।
बुचाउनु हुँदैन नि। ए बुचाउनु र नबुचाउनु त एउटै हो नि।
तर त्यो हेर्दैन साथीहरूले। अब ल हेर्नुहोस्, यो भित्रै छ, भोलि गएर बाइचान्स तपाईँ चाहिँ यो आग लाग्यो भनेदेखि यो पाइपको अवस्था के हुन्छ होइन?
पानी गइसकेर चाहिँ बुझ्छ होला। पानी गएको पानी गएको मेरो
अघिल्लो साल तपाईँ चाहिँ 17 लाखको तपाईँ चाहिँ जलेर गयो होइन, नष्ट भएर गयो।
पानी क्रस भयो अलिक
त्यो हाम्रै धराने जनताको होइन र, जसले तपाईँ चाहिँ धरान बिगार्दैछ भन्नु चाहिँ उहाँहरूको पनि होइन र। यो पानी तपाईँको उहाँले युज गर्नुभएको छैन होइन, त्यसरी नभन्ने हो कि उहाँहरूले।
तपाईँ त एउटा लाउरे मान्छे, ठ्याक्क एक्ज्याक्ट भन्ने नि त, धरान बिग्रिएको छ कि सप्रिएको छ त पछिल्लो समयमा?
हे तर धरान तपाईँ चाहिँ हामी 3 सालदेखि तपाईँ चाहिँ धरान बिग्रिने भएदेखि अब तपाईँ चाहिँ नि हर्क साम्पाङजी जो हाम्रो नगर पिता हुनुहुन्छ, लो हर्क साम्पाङलाई उहाँले चिन्नुहुन्न अरे अथवा उहाँ रिसिभी छ, तर अहिलेको नगर प्रमुख नगर पिता जो हुनुहुन्छ उहाँले राम्रो काम गर्नुभएको छ नि त हो। म जस्तो एउटा के अरे भनौँ न सर्व एउटा नर्मल व्यक्तिले मैले चिनिरहेको छु, 3 सालदेखि म साथ दिइरहेको छु भनेदेखि तपाईँ चाहिँ उहाँहरू जस्तो एउटा विज्ञ बौद्धिक मान्छेले नचिन्नु त, चिनेका छन् तर उहाँहरू बोल्नु नसकेका हो, बोल्नु नसकेको मान्छे हो, चिनिहाल्छ नि। म जस्तो पनि चिनिरहेको छु भने उहाँ जस्तो नचिन्नु त चिनिहाल्छ नि, तर भन्नु नसकेका हो कि
भनेपछि मेयर साम्पाङको चेतनासँग उहाँहरू एकदम जडाइराखेको हो।
डर राखेको छ। अब राम्रो काम भन्नु नसकेको मात्रै उहाँहरूले देखाइरहेको छ राम्रो भनेर। उहाँको आमाले भन्नु, ए छोरा राम्रो कामलाई किन नराम्रो भन्दैछस् भन्दाखेरि, होइन आमा माथि पार्टीले मलाई अलिकति गाली गर्छ नि त, त्यो भएर म यसो देखलौटी त के अरे नराम्रो भन्नु पऱ्यो नि त भनिरहेको छ कि। तर त्यो धर्म नछाडौँ कि होइन, धर्म नछाडिकन तपाईँ चाहिँ राम्रो कामलाई राम्रो भनौँ होइन। किनभने तपाईँ चाहिँ अहिले धरान कसरी चाहिँ बिग्रेछ धरान। एउटा साथी अस्ति म 17 दिन तपाईँ चाहिँ डाक्टर महावीर पुन सरसँग 18 दिन म रेगुलर हिँडेँ होइन। एउटा साथी आएर डाक्टर महावीर पुन सरलाई नै मेयरले खतम गर्यो धरानलाई भनेर भन्थ्यो यार, त्यो पनि बौद्धिक मान्छे रहेछ हौ उहाँ पनि। हे त्यस्तो खालको अपराध बोल्ने हो एउटा के अरे नेपालको तपाईँ चाहिँ एक मात्र वैज्ञानिक महावीर पुन सरसँग त्यस्तो खालको कुरो गर्ने, उहाँले चिनेको छैन धरानलाई त के बनाएर रहेछ भनेर आफैले भनिरहनु पर्छ होइन। कसले बनायो भन्दाखेरि हर्क सामाजीले बनायो भनेर त उहाँले आफै भनेको चाहिँ वैज्ञानिक मान्छेले चिन्दैन र। उहाँलाई भन्ने हो तपाईँ चाहिँ पोल लाउने हो तपाईँ चाहिँ धरान कुरा सुनायो कि।
भनेपछि वैज्ञानिकलाई पनि कुरा सुनाए, पोल लगाए, वैज्ञानिकले पत्याइदिए त ती मान्छेको कुरा।
तर वैज्ञानिकले भोलि फेरि उहाँले के भन्नु भने हे तर यो त के बनायो यस्तो पाखालाई तपाईँ चाहिँ यति इन्कम सोर्सको ठाउँ बनाएर रहेछ के अरे माथि संसदीय पार्कलाई त भनेर फेरि भोलि भनिदिइहाल्नु भन्नु उहाँहरूले नै होइन, उहाँले चिन्नुहुन्न नि त। तपाईँ चाहिँ नि हाम्रो मान्छेले धर्म छाडेको देख्दा चाहिँ म यस्तो दुःख लाग्छ कि घरिघरि क्या, ऊ दुःख लाग्छ नि तपाईँको।
उदेक लाग्छ।
अब यत्रो तपाईँ चाहिँ यहाँ जनता हेर्नुहोस् त, धराने जनता हामी धरानमा 3 लाख छौँ। 3 लाखमा हामी यहाँ तपाईँ 50-60 जना आएको छौँ आज 2 बजीदेखि होइन। तर 50-60 जनाको मात्रै धरान हो त, हामीले त उहाँहरूको लागि पनि गर्दैछौँ नि त होइन र। उहाँहरू अहिले तपाईँ चाहिँ क्यारम खेलेर अथवा कहाँनिर तपाईँ चाहिँ यतिखेरदेखि ब्ल्याक लेबर सुरु गरिसकेको साथीहरूले त्यो के अरे धरानलाई बिगार्यो भन्ने साथीहरूले, तर उहाँहरूको लागि पनि हामीले गर्दैछौँ नि त होइन। यो पसिना त्यतिकै आएछ होइन, हामी कहाँदेखि आएको छौँ? हाम्रो चाहिँ काम नभएर र हाम्रो चाहिँ बालबच्चा छैन र होइन, हाम्रो घरको काम छैन र। तर पनि हाम्रो देश अथवा हाम्रो धरान बन्दैछ, राम्रो कामको पक्षमा चाहिँ तपाईँ चाहिँ हामी सपोर्ट गर्नुपर्छ भनेर हामी आएको हो नि त। तर उहाँहरूले त झन् साह्रो के राम्रो काम गर्नुभएको छ भनेर चाहिँ तपाईँ चाहिँ हौसला दिनुपर्ने कि धरान बिगारेछ भन्नुपर्ने? धरान बिगारेको छ भनेर मेरो सामने चाहिँ आयो भने अब चाहिँ साथीहरूसँग पर्छ जसको होस् हो, सिधै कुरो। मलाई चाहिँ भन्नुहोस् त, हो मलाई भन्नुहोस् त सिधै कुरो। साथीहरूले भनेको छ नि अब एकलव्य शब्द लाएर चाहिँ तपाईँ चाहिँ धरानका हाम्रो नगर प्रमुखलाई जसले गाली गर्नुहुन्छ नि र हामीलाई चाहिँ के अरे एकलव्य शब्द लाएर चाहिँ के अरे मेयरले भन्यो भनेदेखि गु पनि अपुङ्गो भएर के अरे भन्छ नि साथीहरूले, जो के अरे हामीसँग कुरो गर्दा हुन्छ, अर्को जन्ममा पनि मान्छे चाहिँ भएर नजन्मिनु पऱ्यो, यति साह्रो गाली खाँदो रहेछ जनताको भनेर चाहिँ भन्ने खालको नहोस् साथीहरूलाई होला।
भनेपछि त्यो धरान
तपाईँ चाहिँ एउटा उहाँ हुनुहुन्छ हर्क साम्पाङ राई, हर्क साम्पाङ राईसँग पर्सनल दुश्मनी छ उहाँहरूको, आफ्नो ठाउँमा छ होइन। 32 वर्षदेखि खोजेको नगरपिता नगर प्रमुख यतिखेरको साह्रै राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, त्यो भएर हामीले जनताले साथ दिएको छौँ नि होइन र। व्यक्तिगत तर्फबाट त तपाईँ चाहिँ हाम्रो साइनोबाट त नजिकै होइन नि त, हामी पनि उहाँसँग त होइन। एउटा जातीय सद्भाव फैलाएको छ पनि भन्ने कुरा गरिरहनु भएको छ।
हो हो हो
जातीय सद्भावमा पनि तपाईँ चाहिँ उहाँले कसैलाई तपाईँ चाहिँ काखा कसैलाई पाखा गर्नुभएको छ त?
छैन।
छ भने प्रुफको साथमा तपाईँ चाहिँ कारवाही गर्नु होला नि त, कानुनी कारवाही होइन र। कानुनी कारवाही गर्नु नसक्ने होइन, एउटा प्रुफ निकाल्नु नसक्ने, त्यत्तिकै तपाईँ चाहिँ एउटा कमजोर बनाउनुलाई चाहिँ उहाँको शक्तिलाई कमजोर बनाउनुलाई चाहिँ जे पाए त्यो जताभावी बोल्ने त त्यसरी बोलेर हुँदैन नि त होइन। तर यतिखेरको हामीले 32 वर्षदेखि खोजेको नगरपिता नगर प्रमुख जो श्रम मागहरू हुनुहुन्छ एकदम राम्रो हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ होइन। उहाँ हाम्रो पनि के अरे नगरपिता हो, उहाँहरूको पनि नगरपिता हो होइन।
भनेपछि अहिलेसम्म धरानले खोज्दा खोज्दा 32 वर्षपछि धरानले खोजे जस्तो नगर प्रमुख पाउनुभयो।
32 वर्षपछि हामीले भेटेको नगरपिता, हामीले भेटेको नगर प्रमुख पाएछ।
हो
तर नगर प्रमुख त सबैको हो नि त, उहाँहरूको पनि हाम्रो पनि हो।
हो
ल होला, तपाईँ चाहिँ व्यक्तिगत उहाँसँग रिसिपी छ भनेदेखि राम्रो काम गरेको छैन भन्नु सक्नुहुन्छ उहाँको नामबाट होइन।
हो हो
तर नगर प्रमुखले त राम्रो काम गरेको छ भने त राम्रो भन्नु सक्नु परेन, उहाँहरूको पनि नगर प्रमुख हाम्रो पनि हो होइन।
हो।
तर घरको बाउ आमालाई तपाईँ चाहिँ राम्रो काम गर्नुभएको छ र कसरी छोयो भनेदेखि छोराछोरीले छोड्छ? नगर प्रमुखलाई तपाईँ चाहिँ लो नराम्रो काम गर्छ भने एक दुईजना आएर लो छुनु त, हामी त्यहाँदेखि जनता के अरे नगरपितालाई छोएको बेलामा हामी कसरी चाहिँ के फेरि आगो भएर चाहिँ आउँछु भनेर त हामीलाई थाहा छ। तर तपाईँहरू पनि जो साथीहरूले नराम्रो भन्नुहुन्छ तपाईँ पनि राम्रो काम गरेर आउनुहोस्, तपाईँहरूको पछि हाम्रो यो क्राउड आउँछ होइन।
भनेपछि आगोको लक्कासँग खेल्ने कोसिस नगर्नुहोस् हो।
ए हो नि हो, तपाईँ चाहिँ नगरपितालाई चाहिँ तपाईँ चाहिँ कहिले पनि धरान बिगार्यो भनेर भन्दै चाहिँ नआउनु र तपाईँ चाहिँ विरोध गर्नुहुन्छ होइन, व्यक्तिगत तर्फबाट र व्यक्तिगत पर्सनल इगो छ आफ्नो ठाउँमा छ। तर यतिखेर नगरपिताले राम्रो काम गर्नुभएको मान्छेलाई नराम्रो चाहिँ भन्नु चाहिँ तपाईँहरू नखोज्नु होला, किनभने हामी जनता उहाँको पक्षमा छौँ र तपाईँहरूले पनि राम्रो बन्नु छ र भोलिको दिनमा इतिहास रचेर जानु छ भनेदेखि राम्रो काम गर्नुहोस्। यो क्राउड तपाईँहरूको पछाडि आउँछ नि, राम्रो काम गर्नुहोस् न।
राम्रो काम गर्ने मान्छे पार्टीको पछाडि त धनबहादुर अध्यक्षको पछाडि पनि जनता छ त।
जो पनि तपाईँ चाहिँ आउनुहोस्, दलको जो पनि होस्, दल पार्टी सायद एउटा विज्ञ मान्छेले बनाएको होला, व्यक्तिले काम गर्नु नसकेर विज्ञ मान्छेले बनाएको होला पार्टीको नाम, तर पार्टीको नामलाई चाहिँ तपाईँहरूले खराब नगर्नुहोस्। व्यक्तिले चाहिँ पार्टी त काङ्ग्रेस एमाले माओवादी राम्रो हो नि त होइन र। किनभने तपाईँ चाहिँ त्यो केही काम गर्नुको लागि नेपालको हिजोको दिनमा तपाईँको शासकहरूले चाहिँ तपाईँ चाहिँ होइन राणा शासनदेखि तपाईँ चाहिँ काम नभएकोले गर्दाखेरि काम गर्नुको लागि बनाएको होला नि त होइन। तर त्यो व्यक्तिले चाहिँ किन खराब गर्ने होइन, व्यक्तिले खराब चाहिँ नगर्नु, म त्यो भन्न चाहन्छु। र तपाईँहरू पनि राम्रो काम गर्नुहुन्छ भनेदेखि हामी जनता तपाईँहरूको साथमा छौँ होइन। तर नराम्रो काम
विरोध होइन, बरु कामको प्रतिस्पर्धा गरौँ।
कामको प्रतिस्पर्धा गरौँ न होइन।
हो हो।
एउटा म जस्तो साधारण मान्छेले तपाईँ चाहिँ श्रम गरेर हिँड्दै गर्दाखेरि, यत्रो साधारण मान्छेले श्रम गर्दै हिँड्दाखेरि उहाँहरूको के अरे तपाईँको चाहिँ मनोबल कमजोर गर्ने, श्रमदान गरेर के पाएछ होइन, हर्क साम्पाङको पछाडि गएर के पाएछ किन भनिराख्ने? आफ्नो व्यक्तिगत के अरे पर्सनल के अरे लाइफ त आफूले चलाउन पाइएन, पाइन्छ होइन? अनि तपाईँ चाहिँ नजानु, श्रमदानमा केही छैन, भोलि के होला? पार्टीले चाहिँ के गर्नुभएको छ त 32 वर्षसम्म? एउटा मात्रै तपाईँहरूले राम्रो काम गरेको हिजोको के अरे पूर्व के अरे जति पनि मेयरहरू हुनुहुन्छ उहाँहरूलाई मेरो सम्मानै छ जहिले पनि, तर दुईवटा मात्रै राम्रो काम गरेको जनताको लागि दुईवटा मात्रै राम्रो काम गरेर देखाउनु त, इतिहास लेखेकोले देखाउनु त, यसरी अहिलेको नगर प्रमुख जस्तो देखाउनु त, अनि म हो रहेछ भन्छु होइन। कुनै वडा अध्यक्षले राम्रो काम गरेर देखाउनु त अहिलेसम्म तपाईँ चाहिँ गरेको छ नि त। त्यो पनि तपाईँ चाहिँ नात के अरे चाचा मामा भन्छ नि, आफ्नो के अरे हिजोको समर्थकलाई अनि तपाईँ चाहिँ हिजोको तपाईँ चाहिँ आफ्नो नातेदारकोमा मात्रै तपाईँको रोडहरू पनि पुऱ्याएको छ, त्यो थाहा भएकै कुरो हो त नि। तपाईँ चाहिँ राम्रो काम गर्नुहोस् न, सबैलाई सम्मान। उहाँले यसो घामले जस्तो हेर्नुहोस्, डाँडा काँडा तपाईँ चाहिँ डाँडामा पनि तल गहिरामा पनि एउटै प्रकाश दिन्छ होला नि घामले त, त्यसरी दिइराख्नु भएको छ नि त यतिखेर त अहिलेको नगर प्रमुखले त होइन र। त्यसरी काम गर्नुहोस् न। आखिर हामी धराने होइन र, मर्दाको के अरे मलामी बाँच्दाको जन्ती हामी सबै एकै ठाउँ भेला हुनु पर्दैन र। र तपाईँ चाहिँ जहिले तपाईँ चाहिँ के अरे खालि पैसाको पछि परेर त तपाईँहरूले चाहिँ धरानलाई बिगारेछ भने राम्रो कामलाई होइन। हामी जस्तो व्यक्तिहरूलाई पनि तपाईँ चाहिँ मनोबल घटाइन्छ, तर हाम्रो मनोबल घट्दैन। तपाईँहरू जस्तो जति विरोध गर्नुहुन्छ त्यति हामी यसरी हौसला भएर हिँड्ने
तर जति नगर प्रमुख हर्क साम्पाङको चाहिँ अलिकति ब्याकबाइटिङ विरोध जस्तो गर्यो भने एक्कासी जनता जमिनमा देखिन्छ नि, किन?
हो। एकदम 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 एकदम। तपाईँ जाने नि जनता अहिले सक्षम भइसकेको छ नि त, 21औँ शताब्दी हो, चेतना छैन र जनतामा। तपाईँ जाने अस्ति भन्दै थियो नि त, ए अब त आज त धरान डे हो, आज कोही श्रमदान दिँदैन। 18 बस, त्यसै दिन 18 बस तपाईँको कुद्ने कुदिराख्नु भएको थियो होइन आफ्नो ठाउँमा, श्रमदान गर्ने 18 बस हामी आएर गऱ्यौँ होइन। ड्याङ त्यत्रो पाइप थियो, सबसे हार्ड त्यतिखेर सोचेको थियो हुँदैन, कुद्नु गयो हेरिन्छ पावर भनेको थियो, हर्क साम्पाङ एक्लै हुन्छ कि एक दुईजना उसको झोले हुन्छ भनेर भनिरहेको थियो नि, सिधै भनेको थियो।
मान्छेले सोचेको थियो यो आज सबै मान्छे कुद्नु गयो, आज हेरिन्छ हर्क साम्पाङको पावर भने पनि भनेको थियो होला।
तर त्यतिखेर तपाईँ चाहिँ 18 बस, 18 बसले तपाईँ सबसे हार्ड बसमा चाहिँ पर्सनल भेहिकल त पर्सनल के अरे गाडी त आफ्नो गाडी त कति थियो त्यो तपाईँको।
18 वर्षले देखाइदियो शक्ति, 18 त बस मात्रै। त्यसका
त्यसै दिन फेरि सबसे हार्ड एकदम उकालो, त्यसै दिन ड्याङ कि ड्याङ त्यत्रो थुप्रेको पाइप हामीले सकिहाल्यौँ त होइन। तर त्यो कसको लागि त? जसले तपाईँ धरान बन्दै छैन भन्दै हुनुहुन्छ, जसले तपाईँ चाहिँ हर्क साम्पाङलाई विरोध गरिराख्नु भएको छ धरानवासीले, उहाँहरूको लागि हो नि त यो पानी त। यहाँ देखाउनु यो दुईवटा पाइप के यो आज के अरे हजुरले एउटा तपाईँ राज्यको चौथो अङ्ग तपाईँले एउटा भिडियो खिचिराख्नु भएको छ, अनि म यहाँ बोलिरहेको छु, म काम गर्न आइरहेको छु, तपाईँ र मेरो मात्रै हो त यो होइन नि।
होइन नि।
जसले विरोध गर्नुभएको छ उहाँको लागि पनि त बिहानै उहाँले युज गर्नु छ नि यो पानी होइन, होइन र? अनि तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ पानी ल्याउँछु ल्याउँछु भनेर तपाईँले एडिबीको दुनियाँ के अरे सल्लाह मात्रै गर्दाखेरि 15 करोड कति अरे, मलाई त्यो विषयमा त्यति थाहा हुँदैन कि सल्लाह गर्दा 15 करोड लाग्छ। त्यही यो तपाईँ चाहिँ सुन्दैखेरि पनि लाजा मर्दो कुरो हो। काम त कहाँ हो कहाँ, सल्लाह गर्दाखेरि तपाईँ 15 करोड। अहिले तपाईँ चाहिँ यो हामीलाई के अरे राष्ट्रिय परिचय पत्र चाहिने हो त, म अलिकति त्योपट्टि पनि गएँ। राष्ट्रिय परिचय पत्र हामीलाई कुनै आवश्यक थियो त? लाइसेन्स छ, तपाईँ नागरिकता छ, तपाईँ चाहिँ दुनियाँदारको के अरे हाम्रो के अरे परिचय पत्र छ नि होइन। राष्ट्रिय परिचय पत्र किन बनाएर छ भने चाहिँ घोटाला गर्नु रहेछ। कति खरब त तपाईँ चाहिँ राष्ट्रिय परिचय पत्रमा घोटाला गरिरहेको छन्। ल हेर्नु त,
त्यो त यहाँकोले भनिराखेन परेन नि। अमेरिकी शक्तिशाली राष्ट्र अमेरिकीको डोनाल्ड ट्रम्प राष्ट्रपतिज्यूले त भनिसक्नुभयो त नेपालमा एमसिसी जस्ता उहाँहरूले चाहेको प्रोजेक्ट त उहाँहरूले चाहिँ अब यता नआउने भइसक्यो होइन।
त्यही त तपाईँको, ल हेर्नु त। अनि तपाईँको चाहिँ नि हिजोको दिनमा तपाईँ चाहिँ पानी पानी भन्दै पानीको आश्वासन देखाएर तपाईँ चाहिँ दुनियाँ के अरे भ्रष्टाचार गरेर बसेको हाम्रो साथीहरूले अब चौरासीमा भोट माग्छ, कसरी आउनु चल भन्छु कि म, कि हाम्रो घर दैलेनमा कि आउनु त पऱ्यो होला भोट माग्नु त। हिजो तपाईँहरूकोमा पानी थिएन, म पानी ल्याइन्छु भन्नु थियो नि। रोड के अरे छैन, रोड बनाइन्छ भने रोड त मैले श्रमदानले बनाइसकेको छु, त्यो रोडमा त भोट माग्नु आउनु त कसरी आउनु? यो रोड तपाईँले हिजो बनाउनु भएको भनेर तपाईँ चाहिँ अब त यही डन्डाले ड्याम कि ड्याम दिँदै तलको रोडसम्म निकाल्ने हो नि त अब त, होइन र?
माथिल्लो रोडदेखि तल्लो रोडसम्म।
माथिल्लो चाहिँ त्यो रोड त अब श्रमदानले बनाइएछ, अनि रोड बनाइन्छु भन्थ्यो, के अरे पानी ल्याइन्छु भनेर चाहिँ तपाईँ चाहिँ हिजोको दिन त भोट माग्न आउनु थियो नि त होइन उहाँहरू। अब त के चाहिँ के अरे तपाईँको चाहिँ मुद्दा लिएर आउने त भोट माग्नु चाहिँ
भनेपछि राजनीतिक दलका एजेन्डाहरू सकिएका हो धरानमा।
सकिएको छ, धरानमा त सकिएको छ तपाईँको।
अहिले पछिल्लो समयमा ड्याङ्की ड्याङ जनताको इच्छा अनुसार चाहिँ ड्रेन बाटोहरू धमाधम बनिरहेछ नि।
अब कि चाहिँ अब त सिधै पिकनिक खुवाउँछु होइन, घुमाउनु लान्छु भन्यो भने चाहिँ कसैले भोट दिला, होइन, विकास गर्छु भने विकासै छैन। अब तपाईँ चाहिँ सबै श्रमदानले गरिसकेको छ, अनि कसरी चाहिँ तपाईँ के अरे एजेन्डा लिएर आउने त भोट माग्नु चाहिँ? कि पिकनिक खुवाउनु लाने होइन, कि घुमाउनु लाने भन्नु पऱ्यो उहाँहरूले चाहिँ होइन, नत्र भने छैन क्या। अब चाहिँ एजेन्डै छैन, छैन छैन छैन।
भनेपछि राजनीतिक दलको एजेन्डा सकियो धरानमा, श्रमदाता र नगर प्रमुखको अभियानले सकिदियो।
कि चाहिँ अब तपाईँ चाहिँ राम्रै काम गरेर आउनु पऱ्यो, आफूले गर्नु पऱ्यो। अहिलेको जमाना त कमान्डरले गरेन छैन काम के। मैले तपाईँ चाहिँ मै हो उदाहरण, आफै तपाईँ चाहिँ दुई दुईवटा सिमेन्ट तपाईँको चाहिँ पुरा काम गऱ्यो भनेदेखि अरूले गर्नुहुन्छ होइन, नत्र भने अहिले त अहिलेको जमाना छैन त त्यो तपाईँ चाहिँ माथि बसेर यसरी यता गर उता गर भन्ने त त्यहीँ गएर के अरे त्यतिखेरै के अरे छुट्टी गरिदिन्छ। त्यो भएकोले गाह्रो छ क्या काम गर्नु, अब गाह्रो छ। त्यत्तिकै अब चाहिँ सबै जनतालाई पनि थाहा भइसक्यो।
अब यो कुरा आइराख्दाखेरि अब नगर प्रमुख हर्क साम्पाङ पछि चाहिँ कस्तो मान्छे आउनु पर्ला धरानमा, नेतृत्व गर्नु सक्ला कि नसक्ला?
नेतृत्व गर्नु गाह्रै होला कि चाहिँ तपाईँ चाहिँ अब लुकी लुकी यसो अलिअलि अब त्यही भनौँ न पहिला जस्तो अलिक यसो लुकी लुकी केही होला गर्नुभयो भने मात्रै, नत्र भने काम नगर्ने मान्छेको त अब काम छैन त। किनभने तपाईँ जाने अहिलेको जमाना भनेको जनतामा एकदमै चेतना आइसकेको छ, जनता एकदम सक्षम भइसकेको छ होइन। त्यो भएकोले गर्दाखेरि अब नगरमा कति बजेट आउँदो रहेछ, नगरपालिका बैठक बस्दा के हुँदो रहेछ होइन, अनि वडामा कति बजेट छुट्दो रहेछ, अनि को कसलाई चाहिँ कति कति बजेट के अरे अथोरिटी रहेछ, त्यो सबै थाहा भइसक्यो। हाम्रै के अरे अहिलेको जुन नगरपिता श्रम महागुरु हुनुहुन्छ नि हर्कराज साम्पाङज्यूले सबैलाई अब चेतना छर्लङ्ग बनाइसक्नु भएको छ।
भनेपछि छर्लङ्ग बनाइदिनु भयो।
हिजो
यहाँ मात्रै होइन, अधिराज्यभरि छर्लङ्ग बनाइदिनु भयो।
अधिराज्यभरि हिजोको दिनमा तपाईँ जाने त नगरमा कति आउँदो रहेछ बजेटमा, के अरे वडामा कति आउँदो रहेछ भन्ने कुरा के थाहा थियो त? थिएन नि होइन। तर अहिले त सबै थाहा भयो नि त। उहाँ जस्तो व्यक्तित्व त चाहिँदो रहेछ नि त। हामी भुइँ मान्छे चिन्नु पऱ्यो, हामी जनताले चाहिँ भुइँ मान्छे चिन्नु पऱ्यो।
भनेपछि चेतनाको विकास भयो।
जस्तो कि अब हाम्रो हर्कराज साम्पाङज्यू हुनुहुन्छ, के अरे बालेनजी हुनुहुन्छ, गोपी हमालज्यू होइन, उहाँले पनि त कमसेकम 753वटा के अरे नगरपालिकामा 3 जनाले त गर्नु भएको छ नि त, गरेकोले गरेको भन्नु पऱ्यो नि त होइन, 3 जनाको पनि आउँछ।
तिनजनाको मात्रै नाम आउँछ।
अनि 700 के अरे 50 जना चाहिँ कहाँ हुनुहुन्छ त? भनेपछि सबै हाम्रै के अरे ट्याक्सको भ्रष्टाचार गर्दै बस्नु रहेछ नि त। ट्याक्स त तपाईँ जाने जन्मिने बित्तिकै जन्म दर्ता पैसा तिर्नु पऱ्यो होइन। अरू बिचको म त्यो के अरे त्यो तिरो म भन्दिनँ, मर्दाखेरि मृत्यु दर्ता, जन्मिएर मरिन्जेलसम्म तपाईँ चाहिँ 3 करोड जनताले चाहिँ तपाईँ चाहिँ ट्याक्स तिरेको खाँदै बस्दै मात्रै रहेछ नि त भनेर त होइन। विकास चाहिँ कहाँ रहेछ त? कुनै छ त विकास? आफ्नै विकासको लागि तपाईँ चाहिँ आफूले तिरेको तिरोको लागि तपाईँ चाहिँ खाली गाग्री बोकेर के अरे सिंहद्वारा पुग्नु पऱ्यो हाम्रो मेयर साहब। हाम्रै जनताको पैसा होइन त्यो, हाम्रै जनताको पैसा चाहिँ भिख माग भन्ने उनीहरूलाई। उनीहरू त तपाईँ चाहिँ हिजो त भोट माग्दा त नेतृत्व गर्दा तपाईँ चाहिँ धेरै कुरोको एजेन्डा लिएर चाहिँ तपाईँ चाहिँ जनतालाई विकास गर्छु भनेर गएको हो नि त, खै त विकास गरेको? अब तपाईँ चाहिँ प्रक्रिया पुऱ्याएर तपाईँ चाहिँ माग्दाखेरि पनि नदिँदाखेरि चाहिँ तपाईँ चाहिँ खाली गाग्री कुचे गाग्री लिएर जानु पऱ्यो नि त होइन। त्यो किन गएको जानुभयो त उहाँ? हिजो तपाईँ चाहिँ प्रक्रिया अनुसार त तपाईँ चाहिँ एउटा इज्जत साथ त मागेको हो नि त। इज्जत साथ नमाग्दाखेरि त तपाईँ चाहिँ के अरे भन्छ नि लातो के को बात उसले मान्दैन भन्छ नि होइन, बातले मान्दैन नि त।
लातको भूत बात से नहीं मानता है।
त्यो भएकोले त्यसरी जानुभएको नि त। उहाँले एउटा प्रक्रिया अनुसार के अरे तपाईँ चाहिँ दिएको भए त उहाँले त्यो ठाउँमा त्यो खाली गाग्री लिएर जानु पर्दैन थियो नि त होइन। लास्टमा गएर कसको के हाम्रो नगरपिता श्रम महागुरुको बेइज्जत भयो त? उहाँहरूकै बेइज्जत भयो नि, दुनियाँ जनताले देखिरहेको छ त होइन। हिजोकै दिनमा पानी दिएको भएदेखि तपाईँहरूलाई के अरे उपहार त खाली गाग्री त आएको थिएन नि त होइन। अहिले तर्स्याएको तर्स्याएको त गर्दैन थियो नि त। अहिले उहाँहरूलाई बाँचिन्जेलसम्म त्यो के अरे थोत्रे गाग्रीले त भूत भएर तर्साइरहेको छ। अब जो के अरे खानेपानी मन्त्री हुन्छ तर्स्याएको तर्स्याएको तपाईँको होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रै ट्याक्सलाई विकास गरिदिनु पनि त्यति गाह्रो हुन्छ। तपाईँ चाहिँ माथि पुगिसकेपछि जस प्रतिनिधित्व गरिसकेपछि रहेछ होइन, त्यसो नगरिदिए हुन्थ्यो भन्ने हाम्रो जनताको माग। तर तपाईँ चाहिँ नहुँदो रहेछ। तपाईँको यो पैसाको मुख हेर्ने मान्छे चाहिँ, अनि तपाईँ चाहिँ मरेर जाँदाखेरि तपाईँ चाहिँ सबै रिसाइकल डिलिट, कोही इतिहास छैन क्या। अब केपी ओली अहिले हाम्रो मन्त्री होइन त, उहाँ प्रधानमन्त्री होइन त।
प्रधानमन्त्री।
अब प्रधानमन्त्रीको बर्थडेमा तपाईँ चाहिँ अब विस गरेको छ रिप भनेर पुरै जनताले, उहाँलाई कस्तो लाग्छ होला? अलिकति सोच्नु पर्दैन? विकास गरेको भए त्यसो गर्थ्यो त होइन। त्यो भएकोले गर्दाखेरि उहाँले धेरै ख्याल गर्नुपर्ने कुरोहरू हुन्छ। त्यस्तै छ सर। अब हाम्रो धरानलाई चाहिँ जसले अब तपाईँले धरान बिगारिसक्यो भन्नुहुन्छ, आएर हेर्नुहोस्, यो पाइपबाट पानी गएको बिगारेको हो कि सपारेको हो, हर तपाईँको चाहिँ नि माथि सांस्कृतिक पार्कहरू हेर्नुहोस्, दिनमा तपाईँ चाहिँ 80-90 हजार इन्कम सोर्स हुन्छ। 30-35 जना 40-50 जनाले त तपाईँ चाहिँ रोजगार पाएछन्। अनि के त्यो बिगाऱ्यो भन्नु? अनि सब तपाईँ चाहिँ विदेश पलायन भएर चाहिँ तपाईँ गल्फ कन्ट्रीमा हामीले चाहिँ 60-50 डिग्रीको घाममा तपाईँ चाहिँ काम गरिरहेका छन् होइन? त्यो कसको कारणले त? यो 40-50 जना मान्छे पनि तपाईँले अहिले रोजगार पाउनु भएको छ, उहाँहरू पनि त्यो ठाउँमा पुग्नु पर्थ्यो, अरू नै मेयर भएको भए। हाम्रो जो अहिलेको नगर प्रमुख हुनुहुन्छ उहाँको कारणले गर्दाखेरि 30-35 जना कमसेकम 40-50 जनाले त कमसेकम यहाँ रोजगार पाएको छन्, आफ्नो फ्यामिलीसँग बिहान बेलुका त ढिँडो रोडो खानु पाएको छ नि त होइन? त्यो भएकोले गर्दाखेरि जसले तपाईँ चाहिँ धरानलाई बिगारेछ भन्नुहुन्छ, आउनुहोस् कोकादेखि विष्णु चोकसम्म तपाईँ चाहिँ यो पाइप पैदल यात्रा हेर्नुहोस्, पाइप तान्नु पनि पर्दैन, यसरी हामीले पत्र सोरे जस्तो सोर्नु पनि पर्दैन।
पैदल यात्रा
तपाईँलाई म पहिलादेखि भनेको 2 महिना, 2 महिनाको मेरो सेलेरी 1,10,000 हुन्छ, त्यो म त्यहीँ दुनियाँ समाजको बिचमा तपाईँलाई म पुरस्कार दिन्छु।
हेर्नुहोस् मात्रै। हुन्छ सर, हस् हस्।
हस्।